नमस्कार हजुर। अब यो हेर्नुहोस्, कट्टी कहाँ च्यापिएको छ, नसा कहाँ च्यापिएको छ त्यो भर पर्छ। अब कट्टीभन्दा तलको लागि म योगा देखाउँछु तपाईहरुलाई। अरू पनि युट्युबमा मैले सबै कुरा बताएको छु, लामो लाइभ भिडियो छ। हिजो धनगढीबाट मित्र एकजना आउनु भएको थियो, उहाँलाई अब हल्का भएको छ अरे हैन, खबर चाहिँ सुने। तर अब यो हेर्नुहोस्, यो गर्ने 10-12 चोटि, अनि त्यस पछाडि तपाईँको अर्को खुट्टो पनि पालो गरी गरी गर्ने है। यो कट्टी तल नसा च्यापिएको छ, हिँड्न मिल्दैन, अप्ठ्यारो भएको छ, एकदम हिँड्न सकिँदैन भने त्यसो गर्ने। घुँडा पुरै, यो घुँडाहरू पुरै सुताउनुपर्छ अपोजिट गरेर। अब यस्तो गर्नुभयो भने हल्का केही कट्टीको लागि केही काम गर्छ। अब यो घुँडा जुदाएर पुरै बल गर्ने एकदमसँगले, पुरै तपाईँको खिच्छ, एकदम स्क्र्याच हुन्छ तल त्यो हिपमा। यो 90% चाहिँ उठाउनुपर्छ। 90% तपाईँको पालो गरी गरी 10-12 चोटि यो गर्यो भनेपछि केही पाताको लागि यो कट्टीभन्दा तलका नसा च्यापिएकाहरूलाई यो वालमा खडा हुँदा नि हुन्छ 90% यदि भएन भने। अब यो यसले ग्यास्ट्रिकहरू, तपाईँको यो पाताको यो नसा च्यापिएको सबै काम गर्छ है। यो तपाईँको पवनमुक्त आसन पनि भन्छ यसलाई। यसले बहुत राम्रो काम गर्छ। अब दुईटै खुट्टा गर्दा नि हुन्छ हैन। अब तपाईँको यो त अब थाहै छ हजुरहरू सबैलाई, यो थाहा भएको कुरो हो। यो ढाड सबैमा काम गर्छ। मेरो चाहिँ माथि ढाडमा पहिला नसा च्यापिएको, तल सर्दा सर्दै तल कट्टीमा भएको थियो, 2 वर्ष थला परेको। अब अहिले म तन्दुरुस्त छु, ठिक भएको छ। अब यस्तै यस्तै योगाहरू गर्दा गर्दै हो, आफै गर्ने हो, आफ्नो शरीरको माया आफैले गर्ने हो, कोही आएर माया गरिदिँदैन। माया त उही आमाले मात्रै हो, जन्म दिएपछि जबसम्म आमा हुनुहुन्छ आमाले मात्र, पुत्र कहिल्यै ठुलो हुँदैन। त्यस्तो हेर्नुहोस्, यो हेर्नुहोस्, यो गर्नुहोस् 10-12 चोटि, 10 चोटि गर्नुहोस् न मजासँगले, पालै पालो होइन। अनि तपाईँको जस्तै कट्टी कम्मर दुखेको भए पनि आराम हुँदै जान्छ। मैले यसैमा युट्युबमै तपाईँको पुरा लामो भिडियो छ, अब कसरी तपाईँको चाहिँ त्यो दबाई गर्ने, तेल कसरी बनाउने, तितेपातीको तेल बन्ने आइडियाहरू पनि छ त्यसमा लाइफमा है। अनि त्यस पछाडि तपाईँको तितेपातीले सेक्ने, जस्तो नसा च्यापिएको जहाँसुकै भए पनि, अब यो चाहिँ कट्टीको लागि बढी फाइदा गर्छ। ल हजुर, मलाई पनि माया गरिदिनुहोस्, लाइक सब्सक्राइब प्लिज।